मेरोलगानी.कममा यहाँहरूलाई स्वागत छ। म निशा ढकाल। आज हामी पञ्चकन्या गुलेश्वर डिपोटमा आएका छौँ, जहाँ हामी आज तीन प्रकारका हेभी इक्विपमेन्ट्सको बारेमा हजुरहरूलाई जानकारी गराउँछौँ। आउनुहोस्, जानौँ ती फरक फरक।
आज हामी पञ्चकन्या ग्रुपको एक्सप्लोर अर्थ मुभर्स प्राइभेट लिमिटेडमा छौँ र हामीसँग हुनुहुन्छ Narendra Joshi, chief manager sales and market. यहाँलाई स्वागत छ सर।
धन्यवाद।
नमस्ते। सर्वप्रथम हजुरले आफ्नो बारेमा हामीलाई पहिला भनिदिनुहोस्।
मेरो नाम चाहिँ नरेन्द्र जोशी हो।
हजुर,
म चाहिँ पञ्चकन्या ग्रुप अन्तर्गत एक्सप्लोर अर्थ मुभर्समा sales and marketing as a chief म्यानेजरको रूपमा काम गर्दैछु।
पञ्चकन्या ग्रुपले एउटा घर निर्माणको लागि चाहिने सम्पूर्ण सामग्रीहरू विगत लामो समयदेखि बेच्दै आइरहेको छ। त्यसै गरी यो हेभी इक्विपमेन्ट्समा पनि विगत 10 वर्षदेखि विभिन्न ब्रान्डका इक्विपमेन्ट्सहरू बेच्दै आइरहेको छ। र अहिले चाहिँ तिनवटा फरक फरक, दुईवटा त एसडिएलजी ब्रान्डका दुईवटा र एउटा युनिरक नाम गरेको तिनवटा हेभी इक्विपमेन्ट्सहरू बजारमा, नेपाली बजारमा ल्याएको छ।
हजुर हजुर।
यसको बारेमा हामीलाई बताइदिनुहोस् न।
नेपालमा एक्सकाभेटरको इतिहास र ह्विल लोडरको इतिहास हेर्नुहुन्छ भने पञ्चकन्याको नाम जोडिँदै आएको छ। विगत 10 वर्षदेखि हामीले भोल्भोका एक्सकाभेटरहरू, भोल्भोका ह्विल लोडरहरू, एसडिएलजी स्काभेटर र एसडिएलजीका ह्विल लोडरहरू नेपालमा आयात गर्दै आएका छौँ। र यो वर्षदेखि हामीले युनिरक ब्रान्डको तपाईँको टनेलमा प्रयोग हुने ड्रिल जम्बो र रोबोटिक सर्किटहरू पनि नेपालमा आयात गर्दै आइरहेका छौँ।
नेपालमा पहिलोपटक इबी लोडर ल्याउनु भएको छ हजुरहरूले, एसडिएलजी इबी लोडर ल्याउनु भएको छ।
हजुर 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 हो।
त्यसको बारेमा चाहिँ हामीलाई बताइदिनुहोस्।
म हजुरलाई सबभन्दा पहिले जानकारी गराउँ एसडिएलजीको बारेमा।
हजुर,
एसडिएलजी भोल्भोसँग एसोसिएट भएको एउटा कम्पनी हो र भोल्भोसँग एसोसिएट भएको कम्पनीमा तपाईँको एसडिएलजीले विगत केही वर्षदेखि, धेरै वर्ष पहिलेदेखि चाइनामा प्रोडक्सन गर्दै आएको थियो र नेपालमा हामीले अथोराइज डिस्ट्रिब्युटरका रूपमा एसडिएलजीका सामानहरू, उपकरणहरू नेपालमा आयात गर्दै आइरहेका छौँ। त्यसमा हामीले नेपालको तपाईँले ह्विल लोडरको मार्केट र एक्सकाभेटरको मार्केट हेर्नुहुन्छ भने एसडिएलजीको ब्रान्डहरू हामीले विगत केही वर्षदेखि आयात गर्दै आएका छौँ, जसमा अहिले रिसेन्टली हामीले चाहिँ तपाईँको इलेक्ट्रिक ह्विल लोडरहरू लिएर आएका छौँ। तपाईँ अहिले एसडिएलजीको इलेक्ट्रिक ह्विल लोडर हो। यसमा 180 किलोवाटको ब्याट्री रहेको छ। यो ह्विल लोडरको यो टायर साइज तपाईँले देख्नुहुन्छ, यो क्याबिन भयो, त्यसपछि तपाईँको सिस्टमहरू भयो र तपाईँले यसमा बकेट देख्न सक्नुहुन्छ। 2.1 क्युबिक मिटरको बकेट छ। यो चाहिँ जुन बकेट चाहिँ स्पेसली खानीमा तपाईँको खानी लगायत तपाईँको क्रसरहरू भयो, तपाईँको अरू ठाउँहरूमा निर्माण जहाँ कार्यहरू चलिरहेका छन् त्यो ठाउँमा यो लोडर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। स्पेसली 2.1 क्युबिक मिटरको यो बकेट साइजमा तपाईँले 3.8 टन, 3800 टनको किलोको तपाईँले पेलोड यसको चाहिँ वहन गर्ने क्षमता छ। यो एसडिएलजी कम्पनी चाइनाको एउटा कन्स्ट्रक्सन इक्विपमेन्टको विशेष उत्पादक हो र यो भोल्भोसँग एसोसिएट कम्पनी हो। र एसडिएलजीको विगत हामीले तपाईँको 10-12 वर्षदेखि यसका बिक्री र यसको बिक्री पछिका सेवा सुविधा हामीले नेपालमा उपलब्ध गराइआएका छौँ। नेपालमा ह्विल लोड यो सेगमेन्टमा ह्विल लोडरमा धेरै इक्विपमेन्टहरू हामीले नेपालमा ल्याइसकेका छौँ। जस्तै तपाईँको यो मोडेलमा हेर्नुहुन्छ भने यो तपाईँको नर्मली हामीले जनरली बुझ्दाखेरि 3 टनको लोडर भनेर बुझ्छौँ। यस्तै हामीले योभन्दा सानो लोडरहरू, योभन्दा ठुलो लोडरहरू नेपालको हाइड्रो टनेलहरूमा भयो, खानीहरूमा भयो, क्रसरहरूमा हामीले बिक्री वितरण गरिसकेका छौँ। र यसमा स्पेसली तपाईँले भन्नुहुन्छ भने नेपालमा इबी लोडरमा कन्स्ट्रक्सन इक्विपमेन्टको इबी लोडरको कोसेढुङ्गा हो, पहिलो स्टेप हो नेपालमा इबी लोडरको SDLG L936H। अब तपाईँले यसमा हेर्दै जानुहुन्छ भने यहाँ थुप्रो माथि क्याबिनमा जानुभयो भने यो तपाईँको लक क्याबिन छ, एसी सहितको क्याबिन हो, एकदमै डिजिटलाइज छ, तपाईँको सबै सिस्टमहरू त्यहाँ राखिएको छ, तपाईँको अन्डर च्यासिसहरू भयो, सबै भयो। यो चाहिँ इबी लोडर चाहिँ स्पेसली किन नेपालमा ल्याइएको हो मैले भनिराख्नु पर्दैन, किनकि इबी भन्ने बित्तिकै तपाईँको खर्च, जुन तपाईँको रेगुलर मेन्टेनेन्सका खर्चहरू छन् यसले जिरो नै गरिदिन्छ, एकदमै कम गरिदिन्छ भनौँ, जिरो चाहिँ नभनौँ। अनि यसमा चाहिँ यो बाहेक तपाईँले जुन रेगुलर बेसिसमा तेलहरू भर्नुपर्नेहरू, डिजेलहरू भर्नुपर्ने हुन्छ, त्यसको झन्झट भएन। अब तपाईँले एउटा चार्जिङ पोर्ट राख्नुहोस् आफ्नो साइडमा र चलाउनुहोस्। 1 घन्टा तपाईँले चार्ज गर्नुभयो भने 6 घन्टा तपाईँले ढुक्क भएर चलाउँदा हुन्छ। खाजा खाने जुन ब्रेक छ त्यसमा फेरि चार्जमा लगाउनुहोस् अनि फेरि 6 घन्टा चलाउनुहोस्। अब तपाईँको तेलको खर्च जुन तपाईँले बचाउनुहुन्छ त्यो तेलको खर्चले नै तपाईँलाई इभी लोडर किन हो भन्ने कुरा प्रमाणित गरिदिन्छ एउटा। दोस्रो कुरो, अब हामी नेपाल ल्यान्डलक्ड कन्ट्री र अहिले हामीले विशेष गरी हाइड्रोमा तपाईँले लगानी र विद्युत हामीले जुन विद्युतमा लगानी बढाइरहेका छौँ र हाइड्रो हाम्रो बढ्दैछन्, त्यसले गर्दाखेरि बिस्तारै मार्केट हामीले यतै जानुपर्छ। किन हामीले आयात गरेर पैसा बाहिर खर्च गर्ने? हामीले अब यस्ता इक्विपमेन्ट ल्याउँ जसले गर्दाखेरि एकचोटि पैसा गयो तर बारम्बार त गएन नि। त्यस्तो कुरामा हामीले इन्भेस्ट गरौँ र त्यसको लागि छ। अर्को कुरो तपाईँको जस्तै स्पेसली टनेलभित्र चलाउनुको लागि जस्तै हामीले नर्मल डिजेलका ह्विल लोडरहरू प्रयोग गर्छौँ इन्जिनवाला, अब त्यसमा चाहिँ तपाईँको भित्र चलाउनु भयो, चलाइसकेपछि के हुन्छ भन्दाखेरि धुवाँ फाल्ने, भित्र समस्या हुने धेरै कुराहरू देखिन्छन्। तर अब यो मेसिन चलाइसकेपछि तपाईँलाई त्यो समस्या भएन नि त, अब धुवाँ फालेन यसले। ल हेर्नुहोस् त, तपाईँले जहाँ चलाउनुहुन्छ रातिमा पनि ढुक्कसँग चलाउनुहोस्, क्रसरहरूमा भयो, हाइड्रोमा भयो, कुनै अरू साइडमा भयो, आवाज पनि दिँदैन यसले त्यति धेरै, धुवाँ पनि फाल्दैन र तपाईँ वातानुकूलित छ। तपाईँले विकास त गर्नुभयो तर त्यो सँगसँगै प्रकृतिलाई पनि जोगाउनु भएको छ। सो एसडिएलजीका यी भेरिएन्टहरू, यो हाम्रो 3 टनको लोडर भयो, यो बाहेक तपाईँको 5 टनको, 6 टनको, 8 टनको लोडर तपाईँले थुप्रो भेरिएन्टहरू पाउनुहुन्छ। यो बाहेक यो त तपाईँको एचइबीमा भयो, इलेक्ट्रिक लोडरहरू भयो। त्यो बाहेक तपाईँले एसडिएलजीमा अरू थुप्रै इक्विपमेन्टहरू पनि पाउनुहुन्छ। त्यही भएर एसडिएलजी अरूभन्दा फरक छ र नेपालमा पञ्चकन्या ग्रुपले विगत तपाईँको 10-12 वर्षदेखि हामीले यसको बिक्री पश्चातको सेवा सुविधा हेर्दै आएका छौँ र हाम्रो आफ्नै नेटवर्क छ र एउटा प्रुभन मेसिनहरू पनि हो एसडिएलजी। त्यो प्रुभन मेसिनमा तपाईँले एसडिएलजी ल्याउनु भयो भने भोलि त्यो पछिका सबै सेवा सुविधाहरू हजुरलाई हामी उपलब्ध गराउनेछौँ र ढुक्क साथ एसडिएलजी प्रयोग गर्नुहुन चाहिँ म अनुरोध गर्दछु।
नेपालमा यो इभी लिएर आउनुको उद्देश्य के कस्ता छन् त्यसको बारेमा बताइदिनुहोस् न।
यो चाहिँ तपाईँले राम्रो प्रश्न गर्नुभयो। नेपालमा हजुरहरूले हेर्नुभयो भने हाइड्रो सेक्टरमा बिस्तारै बिस्तारै हामी आत्मनिर्भर बन्दै गइरहेका छौँ र डिजेल पेट्रोलका जुन समस्याहरू छन् जुन हामीले आयात गर्नुपर्छ त्यसका समस्या निवारण गर्न प्लस अब कन्स्ट्रक्सन इक्विपमेन्टलाई दूरदराजमा चलाउनको लागि पनि त्यति असहज नहोस् र बिजुलीद्वारा सरासर चलाउन सकियोस् भनेर हामीले इभीहरू नेपालमा इभी इक्विपमेन्टहरू लिएर आएका छौँ। यसको पहिलो खुड्कीको रूपमा हामीले पहिले नै नेपाली बजारमा पहिलोचोटि नेपालमा इभी मार्केटमा प्रवेश गरेका छौँ, जुन तपाईँको ह्विल लोडर सेगमेन्टमा। ह्विल लोडर सेगमेन्टमा जुन L936 HEV जुन हामीले लोडर ल्याएका छौँ, यो चाहिँ तपाईँको 2.1 बकेट साइज यसको बकेट साइज हो र यसको पेलोड हेर्नुहुन्छ भने तपाईँको 3.8 तपाईँको टन यसको पेलोड हो। नेपालमा यो मेसिन पहिलो मेसिन हो जुन तपाईँ इलेक्ट्रिक र एउटा चाहिँ तपाईँको वातानुकूलित मेसिन भयो, तपाईँको फोहोर यसले धुवाँ कम गर्ने भयो। दोस्रो भनेको तपाईँलाई मेन्टेनेन्सका झन्झटहरू हुने भएनन्, जसले गर्दाखेरि हामीले नेपालमा यो मेसिन चाहिँ आयात गरेका हौँ अहिले।
इलेक्ट्रिक सामानहरूमा पछिल्लो समय इभी कुराहरूमा पनि एकदमै कम्प्लेनहरू आइरहन्छ क्या, यो यस्तो हुन्छ, बिग्रिन्छ अथवा यसको चाहिँ अब डिजेल पेट्रोलको जस्तो नहुने भन्ने कम्प्लेनहरू धेरै आइरहेको छ।
हजुर हजुर
यो समयमा हजुरहरू इभी मार्केटमा प्रवेश गर्नुभएको छ, त्यस्ता समस्याहरू समाधानको लागि चाहिँ पञ्चकन्या ग्रुपले र यो एक्सप्लोर अर्थ मुभर्स प्राइभेट लिमिटेडले के सोचेको छ त्यसको लागि चाहिँ?
हजुर हजुर। हामी फर्स्ट मुभर चाहिँ भयौँ नेपालमा। जस्तै हामीले अहिले ह्विल लोडर इम्पोर्ट गरेर नेपालमा पहिलोचोटि ह्विल लोडरको श्रेय हामीलाई जान्छ, हामीले इम्पोर्ट गरेका छौँ। र हामी सबैलाई के अनुरोध गर्छौँ भन्दाखेरि सुने जस्तै हुँदैन सबै थोक, किनकि अहिले संसार धेरै अगाडि बढिसकेको छ। अब डिजेल इन्जिनभन्दा हाम्रो देशलाई के सुहाउँदो छ र हामीले कता जानुपर्छ भन्ने कुरा हामीले सोच्नुपर्ने हुन्छ। जस्तै हामीले यो लोडर ल्याइसकेपछि यसमा के के गर्नुपर्छ र यसका समस्याहरू के के छन्, चुनौतीहरू के के हुन सक्छन्, हामीले आकलन गरेर हामीले इम्पोर्ट गरेका छौँ अहिले चाहिँ। जस्तै यो मेसिन अब तपाईँले भनेअनुसार धेरै चुनौतीहरू देखा पर्छन् भन्नु खोज्नुभएको होला। त्यसमा चाहिँ हामीले चाहिँ के गरेका छौँ भन्दाखेरि यो मेसिनमा प्रयोग भएका तपाईँका ब्याट्रीहरू भयो, मोटरहरू भयो र यसमा प्रयोग भएका प्रविधिहरू भयो जुन अत्याधुनिक छन् र CATL battery जुन तपाईँको विश्वस्तरीय ब्याट्री छ त्यो ब्याट्री प्रयोग भएर आएको मेसिन हो यो, जसमा तपाईँको 180 किलोवाटको ब्याट्री छ र त्यसमा हामीले डिसी चार्जरहरू ल्याएका छौँ। 240 किलोवाटको डिसी चार्जर हुन्छ र त्योभन्दा कमले पनि तपाईँले चार्ज गर्न सक्नुहुन्छ। हो, त्यो एकदमै प्रुभन टेक्नोलोजी ल्याएर गरेका छौँ। र हामीसँग पहिले नै हामीले बिजनेस सेक्टरमा यो कन्स्ट्रक्सन इक्विपमेन्टमा काम गरेको कारणले गर्दाखेरि हामीलाई यो मेसिन ल्याउँदाखेरि चाहिँ नेपाली मार्केटमा अब मार्केटको मुभमेन्टहरू चेन्ज गर्नुपर्छ है, फरक हिसाबले अगाडि बढ्नुपर्छ भनेर हामीले यो मेसिन चाहिँ अहिले आयात गरेका छौँ।
यो त भयो एसडिएलजी इभीको बारेमा, इभी लोडरको बारेमा। अब हामीलाई एसडिएलजी एक्जाभेटर लिएर आउनुभएको छ जुन व्हिलर्सवाला, त्यसको बारेमा बताइदिनु।
हजुर हजुर, यो चाहिँ तपाईँले एसडिएलजीको व्हिल एक्सकाभेटर हो। तपाईँलाई थाहा छ एसडिएलजी भोल्भोसँग एसोसिएट एउटा कम्पनी हो जसले चाइनाको एउटा इक्विपमेन्ट सेक्टरमा विशेष मेसिनहरूमा दखल राख्छ। विशेष गरी नयाँ प्रविधि र आधुनिक मेसिन बनाउनमा एसडिएलजी निकै अगाडि छ। ल आउनुहोस् है त, एसडिएलजीको व्हिल एक्सकाभेटरको बारेमा सानो छलफल गरौँ। यहाँ देख्नुहोस् त, E7210H, यो चाहिँ तपाईँको एसडिएलजीको एक्सकाभेटरको मोडेल। यो व्हिल एक्सकाभेटर विशेष गरी नेपालमा थुप्रै ब्रान्डका आए पनि एसडिएलजीको चाहिँ पहिलो व्हिल एक्सकाभेटर हो र एक्सकाभेटर सेगमेन्टमा हामीले मगाएको चाहिँ यो पहिलो सेगमेन्ट व्हिल एक्सकाभेटरमा। र यसमा तपाईँले अरू ठाउँमा एक्सकाभेटरमा चक्काहरू देख्नुहुन्छ, यसमा चाहिँ तपाईँले व्हिल देख्नुहुन्छ। अब तपाईँ यो क्षेत्रसँग सम्बन्धित हुनुहुन्छ भने मैले किन व्हिल भनेर भनिराख्नु परेन। यो चाहिँ अटोमेटिक तपाईँको जस्तै सहरी क्षेत्रहरू भयो, सिँचाइको कामहरू भयो, नहरहरू भयो, त्यस्तो क्षेत्रमा प्रयोग गर्न व्हिल एक्सकाभेटरको एकदमै जरुरी हुन्छ। र अब विकास बिस्तारै बिस्तारै स्थानीय सरकारले गर्दैछ आफैले। तपाईँको नगर विकास र गाउँतिर यदि तपाईँलाई क्रलर एक्सकाभेटर लान गाह्रो भइरहेको छ भने अब प्रयोग गरौँ व्हिल एक्सकाभेटर। त्यसमा नि बेस्ट अप्सन भनेको तपाईँलाई हुनसक्छ एसडिएलजीको। यो चाहिँ तपाईँको 21 टनको मेसिन हो। यो जुन तपाईँले मेसिन देख्दै हुन्छ यो चाहिँ 21 टनको मेसिन हो। 21 टनको मेसिनमा तपाईँले यहाँ दुईवटा कुरा देख्नुहुन्छ है, अगाडि र पछाडि तपाईँले बेसहरू देख्नुहुन्छ। यो बेसमा चाहिँ एउटा यसले स्टेबिलिटीको लागि काम गर्छ र कुनै बेला तपाईँको डोजिङको पनि काम गर्छ। मेजर यसको काम भनेको तपाईँको स्टेबिलिटीको लागि हो। अब यो चक्काहरू आफ्नो फरकहरू, हजुरले यसको चक्काको डिजाइनहरू पनि देख्नुभयो भने, चक्काहरूको तपाईँले डिजाइनहरू देख्नुभयो भने अलि फरक पाउनुहुन्छ। हेर्नुहोस्, यो फरक खाले हो। यो स्पेसली यो 22 टनको मेसिनलाई होल्ड गर्नुको लागि स्पेसलाइज चक्काहरू हो यो, सबैमा तपाईँले यस्तो पाउनुहुन्छ। अब यसमा चाहिँ अर्को कुरा गरौँ, यो चाहिँ तपाईँको 123 किलोवाटको र 22,400 वेट भएको, अपरेटिङ वेट 22,400, 22.5 टन भनौँ, र तपाईँको 123 किलोवाटको यसको इन्जिन पावर छ। यसको इन्जिन बाहिरमा तपाईँले ड्युजको इन्जिन पाउनुहुन्छ र हाम्रो अलग अलग भेरिएन्टमा अलग अलग तपाईँले इन्जिनका विशेषताहरू पाउनुहुन्छ। र एसडिएलजीको एक्सकेभेटरमा एउटा आफ्नो स्वचालित टेक्नोलोजीहरू छ। त्यसमा तपाईँले बकेट साइज हेर्नुहोस् त, यो तपाईँले स्पेसल बकेट पाउनुहुन्छ, सबैमा यस्तो बकेट हुँदैन। हाम्रो दाँतीहरू हेर्नुहोस्, बकेटको तपाईँको फ्रेमहरू हेर्नुहोस्, अरूको भन्दा फरक छ। र यो मेसिन स्पेसली तपाईँको जस्तै सिँचाइको लागि भयो, खोला नाला सफा गर्नको लागि भयो, क्यानलहरूको लागि भयो, प्लस त जहाँ तपाईँलाई क्रलर एक्सकाभेटर लाउन गाह्रो हुन्छ त्यहाँ चाहिँ तपाईँलाई सहजै रूपमा सडकमा गुडाएर लान सकिन्छ। त्यसको लागि सहजताको लागि यो एक्सकाभेटर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब तपाईँलाई आफ्नो साइटमा प्रयोग हुन कुनै पनि एक्सकाभेटर प्रयोग गर्नु पर्यो भने हामीलाई सम्झिनुहोस्, एसडिएलजीसँग तपाईँले 10 टनदेखि लिएर तपाईँले ठुल्ठुलो माइनिङ 60-90 टनसम्मको मेसिनहरू हामीसँग अभाइलेबल छ। अब नेपालमा एक्सकाभेटर सेगमेन्टमा नयाँ युगको सुरुवात गरौँ। तपाईँले अहिले देखिरहनु भएको मेसिन युनिरकद्वारा बनाइएको WD581 jumbo drill हो। यो चाहिँ चिनमा बनेको र आफ्नै डिप्टर प्रयोग गरी बनाएको जम्बो ड्रिल नेपालमा हामीले पहिलोचोटि आयात गरेका छौँ। नेपालको स्पेसली हाइड्रो सेक्टरमा टनेलको लागि बनाइएको यो मेसिन सानसानो टनेल जसको मिनिमम 3x3 को टनेलदेखि लिएर तपाईँको ठुल्ठुलो टनेल, रोड टनेल तपाईँको 12-13 मिटरसम्मको रोड टनेलमा पनि यस्ता बुमरहरू प्रयोग गर्न सकिन्छ। यो चाहिँ स्पेसली युनिरक कम्पनीद्वारा बनाइएको र चाइनामा चाहिँ पब्लिक लिस्टेड कम्पनी र टनेलिङ इक्विपमेन्ट धेरै बनाउने कम्पनीमध्ये नम्बर 1 मा पर्छ। विशेष गरी टनेलिङ इक्विपमेन्टमा बुमर लगायत सर्टकिट, रोबोटिक सर्टकिट र लाइनिङ मेसिनहरूको लागि युनिरक आफैमा प्रचलित नाम हो। नेपाली मार्केटमा पहिलोपटक आयात गरिएको WD581 आफ्नै डिफ्टर प्रयोग गरी बनाएको मेसिन 1838 डिफ्टर, जुन तपाईँको आफ्नै टेक्नोलोजी र आफैको इनहाउस प्रोडक्सन हो युनिरकको।
यसमा तपाईँले यो मोडलको विशेषता कुरा गर्दाखेरि यसमा तपाईँले 18 किलोवाटको पावर पाउनुहुन्छ हाम्रो डिफ्टरमा। लगायत ओभरअल मेसिनमा तपाईँले यसको मिनिमम तपाईँको 3x3 को टनेलदेखि लिएर 6x6 को टनेलसम्म यो बुमरलाई तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। विशेष गरी सानसानो कम्प्याक्ट साइजको टनेलमा योभन्दा सानो बुमरहरू पनि हामीले नेपालमा प्रयोग गर्दै आएका छौँ। WD581 लगायत युनिरकका अरू ड्रिल जम्बोहरू तपाईँ यदि प्रयोग गर्नुहुन्छ भने तपाईँले किन प्रयोग गर्नुहुन्छ तपाईँलाई थाहा छ? अब सुरु गरौँ यसका आधुनिक प्रविधिहरू। यसमा प्रयोग भएको इन्टेलिजेन्स कन्ट्रोल सिस्टमबारे तपाईँलाई म बताउँछु। तपाईँलाई थाहा छ, एकचोटि साइटमा काम गर्दै जाँदाखेरि तपाईँले ड्रिल गर्दाखेरि एकचोटिमा तपाईँको रड फस्यो भने, अड्क्यो भने त्यसले कति पैसा खेर जान्छ त्यसको हामीले कल्पना पनि गर्न सक्दैनौँ। र त्यसपछि त्यो मेसिन जति होल्ड हुन्छ त्यसका खर्चहरू, अब किन यो मेसिनले यो समस्या आफैमा समाधान गर्छ त, यसको बारेमा तपाईँलाई म सानो जानकारी दिन चाहन्छु। यसमा एन्टी जामिङ सिस्टम छ। एन्टी जामिङ सिस्टम भनेको यदि ड्रिल रड फस्न थाल्यो भने यसले आफैले प्रेसर मिलाएर त्यसलाई रिट्र्याक्सन गर्ने, त्यसको ड्रिलिङ गर्ने र त्यसलाई स्टप गर्ने काम गर्छ। यो चाहिँ यसको इन्टेलिजेन्स कन्ट्रोल सिस्टम भित्रै हुन्छ। लगायत यो मेसिनले तपाईँको ड्रिल होल कतिवटा गर्यो र के के काम गरेको छ तपाईँले यसको पुरै डेटाबेस पाउन सक्नुहुन्छ। यसमा तपाईँको इन्टरनल सिस्टमहरू हुन्छ जसले गर्दाखेरि तपाईँको मेसिनको के के प्रयोग भएको छ, कतिवटा काम गरेको छ तपाईँले थाहा पाउन सक्नुहुन्छ। अब अर्को फिचरको कुरा गरौँ। मैले तपाईँलाई अघि नै भनिसकेँ, 18 किलोवाटको शक्तिशाली जुन तपाईँले यसमा डिफ्टर पाउनुहुन्छ, यो डिफ्टरले तपाईँको नेपालको कडा चट्टानमा काम गर्न तपाईँलाई सजिलो गर्छ। कम लगानीमै तपाईँले विश्वस्तरीय मेसिन पाउनुहुन्छ नेपालमा। अब किन महँगो ब्रान्डमा गएर महँगो खर्च गरेर तपाईँको प्रोजेक्ट कस्ट बढाउनुहुन्छ तपाईँ? अब युनिरक जस्तो मेसिन तपाईँले ल्याइसकेपछि तपाईँलाई एकचोटि किनिसकेपछिका सेवा सुविधा पञ्चकन्या ग्रुपले आफैले आफ्ना विभिन्न स्टेसन ठाउँबाट र तपाईँको साइटमै गएर तपाईँलाई बिक्री पछिका सेवा सुविधा हामीले उपलब्ध गराइआएका छौँ। अब अर्को कुरा, हामीले टनेलभित्र काम गर्दाखेरि तपाईँ सोच्नुहोस्, टनेलभित्र भएको धुलो, धुवाँ, त्योभित्रको हिलोले मेसिन फस्ने, मेसिनको ब्रेकिङमा समस्या आउने धेरै कुराहरू हुन्छन्, यानि कि कहिलेकाहीँ घटनाहरू पनि घटिदिन सक्छन्। तर त्यसको लागि जुन यसमा वेट ब्रेकिङ सिस्टम प्रयोग गरिएको छ, टनेलभित्र भएका कुनै पनि त्यस्ता कुराहरूले यसलाई फरक पार्दैन। तपाईँले मजाले मेसिनको प्रयोग गर्न सक्नुहुन्छ। त्यही भएर युनिरक नेपालमा पहिले जस्तै परम्परागत रूपमा चलिआउने मेसिन होइन। अब नेपाली कन्स्ट्रक्सन टनेलिङ बिजनेसमा अब एउटा नौलो आयाम थपिएको छ युनिरकका ड्रिल जम्बोहरू। आउनुहोस्, पञ्चकन्या ग्रुप, युनिरक र तपाईँ हामी सँगै मिलेर नेपालको विकासलाई एउटा अर्को चरणसम्म पुगाउन एउटा नयाँ थालनी गरौँ।
यो एसडिएलजीको ह्विल एक्जाभेटर, त्यस पछाडि एसडिएलजीकै इबी लोडर र युनिरक चाहिँ नेपालमा लिएर आउनु भएको छ हजुरहरूले होइन?
हजुर,
यसलाई चाहिँ कस्तो मान्छेहरूले, कस्ता व्यक्तिहरूले अथवा कस्ता व्यवसायीहरूले किन्ने?
ओके। यो चाहिँ कस्तो छ भन्दाखेरि स्पेसली हामीले जुन अहिलेसम्म हाम्रो मार्केटको सिनारियो हेर्नुहुन्छ भने नेपालमा अहिले विशेष गरी माइनिङहरू भयो, हाइड्रो सेगमेन्टहरू भयो र बिस्तारै बिस्तारै कन्स्ट्रक्सनका ठुल्ठुला प्रोजेक्टहरू, रोड टनेलहरूको तपाईँको एकदमै अपर्च्युनिटी छ यहाँ। यो अपर्च्युनिटीलाई हेरेर, यो मार्केटलाई हामी हेरेर तपाईँको सानोदेखि ठुलोसम्म हामीले कम्प्लिटली, जस्तै तपाईँले एउटा हाइड्रो बनाउँदै हुनुहुन्छ भने त्यो हाइड्रोको बेसदेखि लिएर जस्तै तपाईँले एक्साभेटरहरू भयो, त्यसपछि तपाईँले ह्विल लोडर भयो, तपाईँले बुमरहरू भयो, सर्किटहरू भयो, कम्प्रेसरहरू भयो, हामीले कम्प्लिटली एउटा सिरिज लिएर आएका छौँ। जस्तै एउटा साइटको लागि तपाईँले एउटा मेसिन एउटाबाट, एउटा मेसिन एउटाबाट तपाईँले किन्नु परेन। एउटा प्रोजेक्ट गर्दाखेरि कम्प्लिटली एउटै वान डोर तपाईँले एउटा कम्पनीमा जानुभयो भने हरेक सामान पाउनुहुन्छ। भोलि त्यो किनिसकेपछि तपाईँको सर्भिसको लागि, पार्ट्सको लागि तपाईँले एउटै ठाउँमा सहज रूपमा पाउनुहुन्छ। र हाम्रो आफ्नै नेटवर्कद्वारा तपाईँले हामीसँग आफ्नो नेटवर्क छ, तपाईँको पार्ट्सहरू छ, अभाइलेबल छ होइन, सबै त्यो गरेर हामीले तपाईँलाई सेवा सुविधा दिन्छौँ। त्यही भएर चाहिँ यो सबै युनिरक मात्र होइन, हामीले एसडी भोल्भो भयो, एसडिएलजी भयो, युनिरक भयो, लगायत अरू पनि छन् इक्विपमेन्टहरू जुन हामीले कन्स्ट्रक्सन इक्विपमेन्ट गरिरहेका छौँ। हो त्यो सबै एउटै ठाउँमा पाउनुहुन्छ र तपाईँलाई कस्टमरलाई, ग्राहकलाई चाहिँ सजिलो हुन्छ भनेर हामीले चाहिँ तपाईँको सबैको सम्मिश्रण गरेका हौँ अहिले चाहिँ।
बजारमा धेरै थरी एक्जाभेटरहरू पनि पाइन्छ। त्यसपछि लोडर त अब इभीमा त यो फर्स्टै भयो, अभियसली यसरी रोज्ने कुरा भयो।
हजुर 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 हजुर
त्यस पछाडि युनिरकवाला पनि बजारमा पाइन्छन्।
हजुर हजुर
यी सबै कुराहरू पाइँदा पाइँदै पनि पञ्चकन्या ग्रुपकै चाहिँ किन लिने, दर्शक किन्न आउनेहरूले चाहिँ पञ्चकन्या ग्रुप नै चाहिँ किन रोज्ने जस्तो लाग्छ हजुरलाई?
हो। अब यसमा हजुरहरूले पञ्चकन्याको नाम हजुरले भनिसक्नुभयो। पञ्चकन्या भनेको विगत तपाईँको धेरै ठुलो कर्पोरेट हाउस हो, एउटा कस्टमरसँग ग्राहकहरूसँग आफ्नै किसिमको विश्वास, सहजता र तपाईँको सम्बन्ध बनाएको कम्पनी हो। र तपाईँको पञ्चकन्या ग्रुपले जस्तै अहिले जुन हामीले कन्स्ट्रक्सन बिजनेस गर्दैछौँ, यसमा मैले अघि नै भनिसकेँ तपाईँलाई फरक हिसाबले सेवा सेवा। जस्तै नेपालको तपाईँले पूर्वमा जानुभयो भने तपाईँले इटहरीबाट र पश्चिममा जानुभयो भने तपाईँले धनगढीबाट, तपाईँले प्रत्येक ठाउँ बिचबिचमा तपाईँ यता आउनुभयो भने पूर्वबाट यता आउँदै गर्नुभयो भने तपाईँले हेटौडामा भयो, यता काठमाडौँमा भयो, पोखरामा भयो, भैरवामा भयो, कोहलपुरमा भयो, धनगढी भयो, यो पोखरामा, यी सबै ठाउँमा तपाईँले हाम्रो 3S फेसिलिटीहरू, 2S फेसिलिटीहरू ठाउँ ठाउँ हेरी हेरी हामी तपाईँले पाउनुहुन्छ। र स्पेसली हाइड्रो पावरको लागि तपाईँको हाम्रो स्टेसनहरू छ, जस्तै तपाईँको हाइड्रोमा हाम्रो मेसिनहरू चलिरहेको छ अथवा तपाईँको माइनिङमा हाम्रो मेसिनहरू चलिरहेको छ अथवा तपाईँको कन्स्ट्रक्सन साइटमा हाम्रो मेसिनहरू चलिरहेको छ भने स्टेसन वाइज हामीले तपाईँको मेन पावर त्यहाँ राख्ने, तपाईँलाई पार्ट्सहरू राखिदिने होइन, त्यो सेवा सुविधा हामीले गर्दै आएका छौँ। र अर्को तपाईँले हामीले जुन पनि नेपालमा मेसिनहरू ल्याएका छौँ त्यो चाहिँ विश्वस्तरीय र गुणस्तरीय मेसिनहरू ल्याइआएका छौँ। त्यही भएर हामीलाई चाहिँ के लाग्छ भन्दाखेरि जुन हामीले 10-15 वर्षदेखि नेपाली ग्राहक बिचमा आफ्नो एउटा सम्बन्ध विस्तार गरेका छौँ, त्यो विस्तारलाई अझै उचाइमा गर्नुपर्छ र त्यसमा अझै पनि आफू पनि इनिसिएसन लिनुपर्छ भनेर हामीले तपाईँको इभी लोडरमा हामीले फोकस गऱ्यौँ। अब इभी लोडर हामीले हाइड्रो त उत्पादन गर्छौँ, तर हाइड्रो उत्पादन गर्दाखेरि त्यति नै पैसा डिजेल त्यो प्रोजेक्ट बनाउँदाखेरि कति खर्च हुन्छ, त्यसलाई मिनिमाइज गर्नु पऱ्यो, प्रोजेक्ट वाइज जानु पऱ्यो, वातानुकूलित मेसिनहरू बनाउनु पऱ्यो, तपाईँको वातावरण पनि स्वच्छ होस् होइन। त्यो गर्दा सबै हेरेर हामीले अहिले इभी लोडर ल्याएका छौँ। अब तपाईँको बुमरहरू हेर्नुहुन्छ भने जस्तै युनिरकका बुमरहरू हामीले सर्टकिट मेसिनहरू नेपालमा ल्याइरहेका छौँ। यो भनेको तपाईँको कम खर्चमा तपाईँको अत्याधुनिक मेसिनहरू पाउनुहुन्छ तपाईँले, जसले गर्दाखेरि तपाईँको प्रोजेक्ट चाँडै सकिने र कम खर्चमै सकिने हुन्छ। त्यसले गर्दाखेरि तपाईँले हामीसँग बुमर टनेलिङ इक्विपमेन्टमा जान सक्नुहुन्छ। एक्साभेटरमा अब मैले भनिराख्नु पर्दैन, जस्तै नेपालको हामीले अहिलेसम्म 50-52 टनको मेसिनहरू नेपालमा आयात गरिसकेका छौँ ठुल्ठुलो एक्साभेटरहरूमा। र प्लस तपाईँको इकोनोमी सिरिजहरू भयो, मिड रेन्जका एक्साभेटरहरू भयो, थुप्रो छ। हाम्रो नेपालमा आफ्नै पपुलेसन छ, एउटा मार्केट, आफ्नै कस्टमर बेस छ। त्यो कस्टमर बेस जस्तै माइनिङको लागि भयो, लङ टर्म डेभलपमेन्टको लागि भयो, फ्युलको लागि भयो, त्यसको लागि सबै मध्यनजर गरेर हामीले इक्विपमेन्टहरूको सम्मिश्रण गराएर तपाईँको वान डोर पोलिसी, एउटा अफिसमा आउनुहुन्छ भने सबै किसिमको इक्विपमेन्ट पाउनुहुन्छ र तपाईँको प्रोजेक्ट सहज तरिकाले कम्प्लिट हुन्छ भन्ने अवधारणासहित हामीले यी मिसिनहरू इम्पोर्ट गरेका छौँ र हामी सफल हुन्छौँ भन्ने पनि यसमा हामीलाई विश्वास छ। अनि स्पेसली मैले तपाईँलाई ह्विल लोडरको जुन छ, ह्विल लोडरको लागि के हुन्छ भन्दाखेरि नेपालमा ह्विल लोडर सेगमेन्टमा हामीले एसडिएलजीका थुप्रा सिरिजहरू लिएर आएका छौँ। जस्तै तपाईँको नेपालमा अलरेडी हामीले 5 टनका मेसिनहरू लिएर आइसकेका छौँ। जस्तै त्यसपछि हामीले 3 टनका मेसिनहरू र स्पेसली टनेलको लागि डिजाइन गरेका मेसिनहरू जुन टनेलमा प्रयोग हुन्छन्, जसले धुवाँ फाल्दैन, तपाईँको वेट ब्रेकिङ सिस्टम हुन्छ, त्यो सिस्टमका हामीले मेसिनहरू ल्याइसकेका छौँ। र त्यसैको सिलसिलेवार एउटा हामीले अब इभी लोडर पनि ल्याएका छौँ। तपाईँको अहिलेको इभी लोडरको हेर्नुहुन्छ भने हामीसँग जुन नेपालमा हामीले अहिले ल्याएका छौँ त्यसमा सिएटिएलको ब्याट्री जुन 100 किलोवाटको छ र त्यसमा चार्जिङ सिस्टमहरू आफ्नै टेक्नोलोजीहरू छ, सबै हाम्रो आफ्नो टेक्नोलोजी छ। तपाईँले बकेट साइज हेर्नुहुन्छ भने 2.1 को बकेट साइज छ र जसको पेलोड भनेको तपाईँको 3.8 टन छ होइन, 3800 किलो जति छ। यो मेसिनहरू छ। यो मेसिनले कस्तो हुन्छ भन्दाखेरि तपाईँले एकचोटि तपाईँले इनिसियल इन्भेस्टमेन्ट तपाईँको बढी भइसके पनि भए पनि तर तपाईँले भोलि मेसिनको रेगुलर मेन्टेनेन्समा खर्च गरिराख्नु परेन होला, अलिकति सर्भिसिङ गर्ने बेला त्यसमा खर्च आउला। त तपाईँको अब आफै विचार गर्नुहोस्, तपाईँले एउटा मेसिन किनिसकेपछि तपाईँले त्यसमा तेलै हाल्नु पर्दैन भनेपछि तपाईँलाई फाइदा हो नि त। तपाईँले एकचोटि इलेक्ट्रिसिटी, हाम्रो नेपालमा इलेक्ट्रिसिटी सहज छ, अहिले त्यस्तो गाह्रो पनि छैन, ठाउँ ठाउँमा इलेक्ट्रिसिटीको पहुँच छ भनेपछि हामीले इभी लोडरहरू प्रयोग गर्दाखेरि उपयुक्त छ। त्यसको लागि तपाईँले हाम्रो नजिकको शाखामा गएर कुरा गर्नुभयो भने तपाईँलाई हामीले तपाईँको प्रोजेक्ट साइकल अनुसार कति कस्ट पर्छ र कति सेभ गर्नुहुन्छ भन्ने कुरा तपाईँलाई हामीले डिटेल्स दिन सक्छौँ। र तपाईँको प्रोजेक्ट अनुसार तपाईँले कुन मेसिन प्रयोग गर्दा हुन्छ र कसरी कसरी प्रयोग गर्न सकिन्छ हाम्रो तपाईँको मेन पावरले तपाईँलाई डिटेल्स इन्फर्मेसन पनि दिनुहुन्छ।
जस्तै अहिले पनि तपाईँले हाइड्रो पावरको धेरै ठाउँमा जानुभयो भने त्यसमा तपाईँले प्रयोग भएका धेरै व्हिल लोडरहरूको समस्या हुन्छ। तपाईँको टनेलभित्र धुवाँ फाल्ने, टनेलभित्र तपाईँको हिलोमा अड्किने, तपाईँको बिग्रिने, मेन्टेनेन्समा टाइम लाग्ने, त त्यो समस्या अब फरक भयो, त्यसलाई अब मिनिमाइज गर्नु पर्यो। प्रोजेक्ट वाइज तपाईँले कम खर्चमा तपाईँले उपयुक्त मेसिनहरू चुज गर्नु पर्यो, जसमा तपाईँको एउटा विशेष भनेको एसडिएलजी हुनसक्छ। जस्तै तपाईँले बुमरको लागि पनि म हजुरलाई टनल इक्विपमेन्टको लागि भनौँ, बुमरमा तपाईँको ड्रिल जम्बोमा युनिरकको छ। हामीले अहिले नेपालमा पहिलोचोटि सिङ्गल ड्रमको ड्रिल जम्बो आयात गरेका छौँ यो हाइड्रोको लागि। तपाईँको सानसानो कम्प्याक्ट साइजको टनेल छ, जस्तै तपाईँको 2x2 को टनेल छ। अब त्यसमा तपाईँले मेन्युअली गर्दाखेरि कति हुन्छ हेर्नुहोस् त, ज्याकह्यामर किन्नु पऱ्यो, अर्को किन्नु पऱ्यो, अर्को किन्नु पऱ्यो, दुनियाँ हो। त त्यसको लागि तपाईँले एउटा सानो कम्प्याक्ट साइजको ड्रिल जम्बो किन्नुहोस्। त्यो ड्रिल जम्बोले तपाईँको त्यो आधुनिक प्रविधिद्वारा सहजै तपाईँको काम गर्छ। अब यो होइन कि दुईवटा बुम भएको मात्र ड्रिल जम्बो हो, सिङ्गल बुम भएको ड्रिल जम्बो नै होइन, त्यसले कामै गर्दैन होइन। अब कस्ट वाइज जानुभयो, तपाईँको किन नहुने हुन्छ त त्यसलाई प्रोपर युज गर्नु पऱ्यो। त्यसको लागि हामीले कम्प्लिट सोल्युसन दिन्छौँ हजुरलाई। तपाईँको एउटा त्यो ड्रिल जम्बोको लागि पाइने सबै सामानहरू, त्यसको लागि त्यसपछि चाहिने एक्सकाभेटरहरू, ह्विल लोडरहरू लगायत अरू टिप्परहरू सबै सामानहरू तपाईँले एकै ठाउँबाट लिनुभयो, सहज लिनुभयो भने तपाईँलाई एकजना मेन पावर राखेर त्यहाँ तपाईँको रेगुलर मेन्टेनेन्स पनि त गर्न सकियो नि त। त्यो कुरो हजुरहरूले पनि हेरिदिनु पऱ्यो, बुझिदिनु पऱ्यो। साइट वाइज चाहिँ तपाईँहरूले अब ग्राहकहरूले जस्तै प्रोजेक्ट बनाउने, प्रोजेक्ट डिजाइन गर्ने, हामीहरूले बुझ्यौँ भने भोलि हाम्रो प्रोजेक्ट कस्टहरू कम हुन आउँछ। त्यसको सिलसिलामा अहिले युनिरकको तपाईँको हामीसँग सिङ्गल बुम पनि छ, डबल बुम पनि छ, त्योभन्दा ठुलो रेन्जमा जानुहुन्छ भने छ। जस्तै तपाईँको टनेल कुन साइजको टनेल छ त्यो अनुसार हामीले तपाईँको डिजाइन अनुसार हामीले तपाईँलाई बुमर बनाएर दिन्छौँ। र त्यसपछि अर्को कुरा रह्यो तपाईँको युनिरककै तपाईँको सर्टकिट मेसिनको बारेमा। नेपालमा एउटा सर्टकिट मेसिन किन्नुभयो भने तपाईँले त्यसपछि त्यसका धेरै कुराहरू छन्, अब त्यसका आफ्टर सेल्सका कुराहरू छन्, त्यसका स्पेयर्सका कुराहरू धेरै छन् मान्छेले। अब तपाईँले एउटा त इनिसियल इन्भेस्टमेन्ट नै कम हुन्छ तपाईँलाई सर्टकिट मेसिन किन्नुभयो, त्यो इनिसियल इन्भेस्टमेन्ट पछि जस्तै तपाईँले पाउने आफ्टर सेल्स सुविधाहरू तपाईँले अलरेडी यो सेक्टरमा प्रुभन कम्पनीसँग डिल गर्दै हुनुहुन्छ भने तपाईँले त्यसमा पाउनुहुन्छ। यी धेरै कुराहरू तपाईँले हेर्दै जानुभयो भने, बुझ्दै जानुभयो भने तपाईँले सर्टकिट मेसिन अब पहिले यही ब्रान्ड यही भनेर तपाईँले धाउनुपर्ने छैन। अब मार्केटमा अप्सन छ, अप्सनको रूपमा एकदम उत्कृष्ट र दह्रो हिसाबले युनिरक उभिएको छ। तपाईँलाई कम खर्चमै विशेष र अत्याधुनिक मेसिन हामीले उपलब्ध गराउँछौँ। र युनिरकको बारेमा हजुरले वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। युनिरक तपाईँको चाइनाको टनल इक्विपमेन्ट बनाउनेमा नम्बर 1 कम्पनी हो, स्पेसली तपाईँको ड्रिल जम्बो र तपाईँको सर्टकिट मेसिनमा, त्यो मैले भन्नु पर्दैन। र यसको लागि तपाईँले मेसिन किन्नु भएपछि हामीले धेरै सेवा सुविधाहरू छन्, त्यो पनि हजुरहरूलाई हामी उपलब्ध गराउँछौँ। त्यो तपाईँको साइटमा मान्छे राख्ने हो कि अथवा तपाईँको साइटमा पार्ट्सहरू राख्ने हो कि त्यो अनुसार हामीले अगाडि बढेर काम गर्न सकिन्छ। र अर्को कुरा रह्यो एक्सप्लोर अर्थमुभर्स। एक्सप्लोर अर्थमुभर्स चाहिँ मैले भने एक्सप्लोर अर्थमुभर्सले यति मात्र होइन, यो बाहेक जस्तै तपाईँले हाइड्रो टनेल बनाउँदाखेरि, सिँचाइका काम गर्दाखेरि तपाईँसँग डिवाटरिङका समस्याहरू हुन सक्छन्, त्यसको सोल्युसन छ हामीसँग। तपाईँसँग अरू पार्ट्सहरू जस्तै तपाईँलाई मेसिनमा चाहिने अरू पार्ट्सहरू, किनकि हामी अलरेडी यो सेक्टरमा काम भएकोले गर्दा हामीसँग एउटा दक्षता छ, त्यसले गर्दाखेरि तपाईँले केही पार्ट्सहरू त्यस्तो चाहिन्छ अरू मेसिनहरूको अथवा केही छ भने हाम्रो टेक्निकल टिमसँग तपाईँले सम्बन्ध बढाउनु भयो र सम्पर्कमा आउनुभयो भने हामीले तपाईँलाई त्यस सम्बन्धी पनि सोल्युसन दिन सक्छौँ। सो अरूभन्दा फरक हिसाबले अब पञ्चकन्या ग्रुपको अन्तर्गत एक्सप्लोर अर्थमुभर्सले तपाईँलाई अब सहज रूपमा तपाईँले कुनै पनि प्रोजेक्ट निर्माण गर्नुहुन्छ भने तपाईँलाई एउटा टेक्निकल टिमले तपाईँको प्रोजेक्टमा यो इक्विपमेन्ट चाहिन्छ र यो इक्विपमेन्ट गर्दाखेरि तपाईँको कस्ट मिनिमाइज हुन्छ र तपाईँ यसरी तपाईँले कम खर्चमै आफ्नो प्रोजेक्ट सकाउनुहुन्छ भनेर हामीले हजुरलाई सल्लाह सुझाव पनि दिन सक्छौँ। त्यसको लागि सेवा गर्ने अवसर दिनुहोस्, मौका दिनुहोस् र सहजै हामीसँग जोडिनु भयो भने भोलि कस्तो हुन्छ भन्दाखेरि हामी आफै पनि हाइड्रो डेभलपर पनि हो, हामीले सबै यो कन्स्ट्रक्सन सेक्टरमा हामीले पनि काम गर्छौँ। यसमा हजुरहरूलाई सहजता र हामीहरूलाई पनि सहजता हुन्छ भन्ने अपेक्षा गरेका छौँ।
सर धन्यवाद।
हस्, धन्यवाद।
र अब हामीसँग हुनुहुन्छ Panchakanya group explore earth movers private लिमिटेडका chief manager product support Sandeep Lawati sir. Sir, हजुरलाई स्वागत छ, नमस्कार।
धन्यवाद म्याडम।
सर्वप्रथम हजुरले हामीलाई हजुरको बारेमा बताइदिनुहोस् न।
म सन्दीप लावती।
हजुर,
विगत 15 वर्षदेखि यो हेभी इक्विपमेन्ट फिल्डमा एज अ आफ्टर सेल्स हेर्दै आइरहेको छु। पञ्चकन्यामा एक्सप्लो अर्थमुभरमा चाहिँ करिब 6 वर्ष चाहिँ भयो, अहिले रनिङ छ।
पञ्चकन्या ग्रुपले विगत 10 वर्ष यता हेभी इक्विपमेन्ट्सहरू सेल्स गरिरहेको छ विभिन्न ब्रान्डका ल्याएर।
हजुर
अहिले चाहिँ नयाँ 3वटा नेपालमा भित्र्याएको छ, युनिरक, त्यस पछाडि एसटिएलजी इभी लोडर्स र एसटिएलजी व्हिल एक्सकाभेटर।
हजुर,
यो तिनवटाको चाहिँ हजुरले आफ्टर सेल्स हेर्नुहुन्छ होइन?
एकदम।
आफ्टर सेल्स चाहिँ यसको चाहिँ सेल्सको बारेमा सरले भनिसक्नुभयो, नरेन्द्र सरले।
हजुर हजुर,
यसको बारेमा चाहिँ हजुरले आफ्टर सेल्स चाहिँ यसको सर्भिस टिम, त्यस पछाडि रिच कस्तो छ त्यसको बारेमा बताइदिनुहोस् न।
हजुर। यो हामी अहिले चाहिँ नयाँ प्रडक्ट आएको 3टा भेरिएन्टको आयो। योभन्दा अगाडि हामीले 10 वर्ष भयो करिब हेभी इक्विपमेन्टमा हामीले सर्भिस दिँदै आएको। त्यसले गर्दाखेरि हाम्रो जति पनि मेसिनहरू पुरानोहरू थिए तिनीहरू सबै नै हाइटेक मेसिनहरू थिए। अलरेडी जुन मार्केटमा कम्पेरिटिभली चलिरहेका मेसिनहरू छन् उनीहरूको कम्पेयरमा चाहिँ हाइटेक मेसिनहरू आएको थिए। त्यसले गर्दाखेरि अहिलेको जुन इभी लोडर, तपाईँको बुमर र ह्विल स्काभेटर आएछ, त्यसको लागि हाम्रो टिमले सम्पूर्ण प्रि प्लान ट्रेनिङ, त्यसलाई मार्केटलाई पछि मेसिनलाई चाहिने सर्भिसको सामानहरू र इमर्जेन्सी जुन सामानहरू हामीले राख्नुपर्ने हुन्छ तिनीहरूले हामीले अलरेडी इक्विप राखिसकेका छौँ, स्टक गरिसकेका छौँ।
यो तिनैवटा भेरिएन्टहरूको चाहिँ वारेन्टी सपोर्ट के छ सिस्टमको बारेमा, त्यो उसको बारेमा बताइदिनुहोस् न।
यसमा यस्तो छ, वारेन्टी भनेको चाहिँ मेसिन मोडल ब्रान्ड वाइज चाहिँ फरक हुन्छ।
हजुर
जस्तै हामीले अहिले इभी लोडरको कुरा गर्दाखेरि यो डिजेलभन्दा फरक हुने भयो।
हजुर।
यसमा सुरुमा ब्याट्रीमा जाउँ। ब्याट्री र मोटरमा हामीले 15,000 घन्टाको वारेन्टी र 5 वर्ष हुन्छ यसको। र जति पनि ब्याट्री कन्ट्रोल सिस्टमहरू हुन्छन् त्यसको चाहिँ तपाईँको 36 महिनाको वारेन्टी हुने भयो। र अरू जुन मेकानिकल पार्टहरू भए स्ट्यान्डर्ड वारेन्टी भनेको चाहिँ तिनीहरूमा 1 वर्षको हुने भयो, 2000 घन्टा भयो। र अरू मेकानिकल मुभिङ पार्ट मेजर कम्पोनेन्टमा हामीले कुरा गर्ने हो भने 1 वर्ष चाहिँ स्ट्यान्डर्ड वारेन्टी र मेजर मेजर मेन कम्पोनेन्टमा हामीले एडन एक्स्ट्रा 2 वर्षको वारेन्टी र 5000 घन्टाको चाहिँ वारेन्टी हामीले थप गरेर हामीले बेच्ने चाहिँ गरेका छौँ त्यो। र अर्को युनिरकको कुरा गर्दाखेरि चाहिँ यो युनिरक को 1 वर्ष नर्मली यसको स्ट्रक्चर चेसिसमा 1 वर्षको वारेन्टी ओभरअलमा हुने भयो। र मुभिङ आइटम र तपाईँको मोटर भयो, हाइड्रोलिक पम्पहरू भयो, ड्रिफ्टरहरू भयो, यी यावत कम्पोनेन्टमा चाहिँ 800 घन्टा 1 वर्ष चाहिँ हामीले वारेन्टी चाहिँ प्रदान गर्ने गरेका छौँ। र ह्विल एक्सकाभेटरको कुरा गर्ने हो भने यो पनि एसटिएलजीसँग रिलेटेड भएको कारणले गर्दाखेरि स्ट्यान्डर्ड वारेन्टी 1 वर्ष र 2000 घन्टा भयो। र यसलाई चाहिँ मेजर, यसको पनि मेजर कम्पोनेन्टमा चाहिँ 5000 घन्टा र 2 वर्षको वारेन्टी चाहिँ हामीले उपलब्ध गराउँदै आइरहेका छौँ।
आफ्टर सेल्स अब अहिले त पछिल्लो समय अब विभिन्न ब्रान्डका विभिन्न मोडलका नेपालमा भित्रिने क्रम जारी छ। नेपालमा चाहिँ पहिलोपटक इभी लोडर हजुरहरूले भित्राउनु भएको छ।
हजुर हजुर, हजुर हजुर हजुर
यो इभी लोडर भित्राउँदै गर्दा नेपालको कन्टेक्समा अब चार्जिङ स्टेसनदेखि लिएर हरेक कुराको समस्या हुनसक्छ, यो मेन समस्या हुनसक्छ।
हजुर हजुर, हजुर, हो,
यसको लागि चाहिँ हजुरहरूले के सोच्नु भएको छ, क्या पञ्चकन्या ग्रुपले के सोचेको छ यसको बारेमा?
यो हाम्रो इभी लोडर भनेको चाहिँ कमर्सियल भेहिकलभन्दा अलिक फरक एप्लिकेसन यसको हुने हुँदाखेरि हामीले यो एक्सप्लो अर्थवर्स पञ्चकन्या ग्रुपले चाहिँ इभी लोडरसँगै चार्जिङ पाइल चाहिँ हामीले दिने गरेका छौँ, बेच्ने गरेका छौँ। त्यसले गर्दाखेरि मेसिन चाहिँ जहाँनिर चल्यो, जुन पेरिफेरीमा चल्ने हो त्यही वरिपरि हामीले चाहिँ एउटा पाइप पर्ने ठाउँमा चाहिँ चार्जिङ स्टेसन हामीले त्यहाँ चाहिँ फिट गर्ने गरेका छौँ।
यो तिनैवटा फरक फरक भेरिएन्टका तिनवटा मोडल छन्। यी तिनैवटा मोडल चाहिँ आफ्टर सेल्स चाहिँ अब पर्सनल्ली अब आफ्टर सेल्स बिग्रिने चान्स हुन्छ अथवा के हुन्छ, त्यसको लागि चाहिँ हजुर सर्भिसमा हुनुहुन्छ, सर्भिस सिस्टमले चाहिँ यहाँको पञ्चकन्या ग्रुपको सर्भिस सिस्टमले कसरी चाहिँ ह्यान्डल गर्छ त्यस्तो कुराहरू आयो भने चाहिँ?
यसमा चाहिँ के छ भने समस्या आयो, के समस्या हो त्यो रिलेटेड चाहिँ पहिला चाहिँ समस्याको पहिचान गर्ने कार्य हाम्रो यहाँनिर back office team, CSR team र सर्भिस कोअर्डिनेटर यहाँनिर हुनुहुन्छ, उहाँले हेर्नुहुन्छ, गर्नुहुन्छ। यसलाई चाहिँ फोन मार्फतै गर्ने हो भने उहाँहरूले चाहिँ इन्स्टल गरेर त्यसलाई चाहिँ समाधान गर्नलाई सहयोग गर्नुहुन्छ। त्यहाँबाट पनि भएन भने तपाईँको भिडियो कलिङ मार्फत पनि त्यहाँनिर हामीले सर्भिस प्रदान गर्ने गरेका छौँ। साइड बाई साइड हामीले चाहिँ यो समस्याको प्रकृति हेरेर अब नर्मल खालको समस्या होला, एउटा कुनै तपाईँको रनिङ विथ प्रब्लम हुनसक्छ, पुरै तपाईँको ठप्पै ब्रेकडाउनै हुनसक्छ। यस्तो प्रकृति हामीले हेरेर चाहिँ यसमा चाहिँ विदिन 24 घन्टादेखि 72 घन्टाभित्रमा चाहिँ हामीले साइटमा चाहिँ हाम्रो मेन पावर पुर्याएर त्यहाँनिर हाम्रो काम चाहिँ सुरु गर्छौँ हामी।
STLG EV लोडरको चाहिँ पहिलोचोटि नेपालमा लन्च हुँदैछ। अब यसको कामहरू त हजुरले भनि नै हाल्नुभयो, अब यो चाहिँ कतिको सेफ्टी छ चलाउँदाखेरि, त्यसको बारेमा बताइदिनुहोस् न।
हजुर, यो अहिले नेपालमा चाहिँ पहिलोचोटि हो होइन। यसमा हामीले जुन हाम्रो म्यानुफ्याक्चरर चाइना भनौँ न, साङडोङमा यसको चाहिँ विगत 2-4 वर्षदेखि नै प्रयोग हुँदै आइरहेको छ र अहिले डे टु डे यसको तपाईँको जति पनि तपाईँको कमजोर पक्षहरू छन् तिनीहरूलाई चाहिँ रेक्टिफाई गर्दै त्यसलाई अपग्रेड गर्दै ल्याइएको छ। र अहिले जुन नेपालमा आएको इभी हाम्रो नेपालको चाहिँ IP68 insulation तपाईँको प्रोटेक्सन सिस्टम हो होइन। यसमा चाहिँ कस्तो हुँदो रहेछ भन्नाले त्यो साथसाथै तपाईँको 3 लेयर चाहिँ सेफ्टी चाहिँ यसमा चाहिँ जडान गरिएको छ क्या त्यसमा चाहिँ। अब त्यसमा के हुन्छ भने यहाँनिर मेन भनेको हाई भोल्टेज, एउटा भोल्टेज र हाई करेन्ट भनौँ न, जुन चाहिँ लिकेज हुने सम्भावना, टुटफुट भएर होस् वा कुनै सर्ट भएर होस्, कुनै केही कदम कदाचित त्यहाँनिर केही भइहाल्यो त्यो तपाईँको लिकेज, करेन्ट लिकेज भयो भने चाहिँ यसले यसको चाहिँ स्वचालित एउटा ब्रेन कस्तो खालको छ भन्नाले हाम्रो ह्युमेन बडीलाई चाहिँ फिल भन्नाले सेफ साइड, जस्तै तपाईँको हाम्रो पर्सिभ गर्नु सक्ने जुन करेन्ट छ त्यसको 1/6 करेन्टको लिकेज भए पनि त्यसले चाहिँ हामीलाई असर त नपर्ने भयो। तर त्यस्तो लिकेज भयो भने यसले चाहिँ के गर्छ भने यसको ब्रेनले पत्ता लाएर चाहिँ एउटा अलार्म चाहिँ हामीलाई दिने रहेछ तपाईँको होइन। र त्यस्तै तपाईँको यदि ह्युमेन बडीको 1/ आधा भनौँ न, आधा चाहिँ करेन्ट जुन पर्सिभ गर्ने क्यापेसिटी छ त्योभन्दा आधा भइदियो भने चाहिँ मेसिनै तपाईँको सटडाउन गराउने चाहिँ यसले चाहिँ कार्य गर्छ र साथसाथै त्यहाँनिर तपाईँको मोनिटरमा एउटा सन्देश पनि पठाउँछ कि तपाईँकोमा चाहिँ यो समस्या छ, फल्ना फल्ना यहाँनिर खतरा छ भनेर चाहिँ यसले चाहिँ तपाईँको अवगत गराउँदो रहेछ यो।
यो तिनैवटा भेरिएन्टहरू नेपालीले चाहिँ अब नेपालमा कन्स्ट्रक्सन क्षेत्रमादेखि लिएर अब खोला सफा गर्नदेखि लिएर सबै कुरामा चाहिँ किन प्रयोग गर्ने जस्तो लाग्छ हजुरलाई?
यस्तो छ, यिनीहरूको एप्लिकेसन फरक फरक ठाउँमा हुने गर्दछ।
हजुर,
अब स्काभेटर हामीले यसलाई माइनिङ, क्वेरी, क्रसर, तपाईँको नयाँ रोड एस्क्याभेसन वा तपाईँको त्यहाँनिर ड्रेनेज क्लिनिङदेखि लिएर विभिन्न हामीले काममा चाहिँ यसलाई प्रयोग गर्न सक्छौँ। अब टनेलिङ इक्विपमेन्टको कुरा गर्ने हो भने यो बुमरलाई हामीले यो बुमरबाट हामीले अहिलेसम्म हामीले जुन कार्य गर्दै जुन आइरहेछ, लाइक मेकानिकली मेनुअल्ली हामीले यो ड्रिलिङ गर्ने कार्य हुन्छ। यो कार्य चाहिँ मेसिन प्रयोग गर्नाले एकदम तपाईँको चाँडो छिट्टो भनौँ न, र यसले चाहिँ एउटा सेफ्टीको कुरा पनि आउने हुनाले गर्दाखेरि र एउटा कस्टको कुरा पनि यो चाँडो तपाईँको प्रोजेक्ट सिधाउनलाई पनि यो मेसिनहरू हामीले प्रयोग गर्ने भइयो। र इभीको हामीले कुरा गर्दाखेरि चाहिँ जहाँ चाहिँ बढी मात्रामा हामीले तपाईँको प्रयोग गर्नुपर्ने हुन्छ, जस्तै लङ टर्म युज र तपाईँको डे टु डे युजमा चाहिँ बढी अपरेसन जहाँनिर चाहिँ तपाईँको आवश्यक पर्दछ, त्यो क्षेत्रमा चाहिँ तपाईँको इभी भनेको एकदमै किफायती हुने हुँदाखेरि यो तपाईँको अपरेटिङ कस्टहरू भयो होइन, त्यो चाहिँ एकदमै कम आउँछ। र यसमा चाहिँ तपाईँको के अरे इन्जिन जस्तो कम्पोनेन्टहरू नभइसकेपछि त्यसको सर्भिसिङहरू गर्नु परेन। त्यसले गर्दाखेरि यो इभी लोडरको चाहिँ राम्रो चाहिँ प्रयोग चाहिँ हुने देखिन्छ।
हस् सर, धन्यवाद हजुरलाई।
धन्यवाद।